गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज त लिटरली गाइज 10 बजिसकेको छ, 10 बजी उठ्यो हामी। हिजो त्यस्तो चाँडो सुतेर पनि 10 बजी उठेको छौँ। अनि आज चाहिँ गाइज दिपालाई धान काट्न लग्दैछु मैले। धान काट्न जाने हो? धान काट्न खै म पनि खाऊँ अलिकति अम्बा। अहिले पोलेर मर्छ नि थाहा हुन्छ धान काट्ने रेस्ताले।
अलिकति काट्छु, धेरै काट्दिनँ कि रहर पुरा गर्ने हो कि।
ल उसले रहर पुरा गर्ने अरे। बाफ्रे दिपाले धान काटेको हेर्नु गाइज, हेर्नु न। अहिले 2-3 मुठा काट्ने होला, त्यस पछाडि आए गर्ने होला नि।
जति भए पनि रहर त पुरा गर्न त पाइयो नि त होइन ड्याडी?
हो त गाउँमा पाइयो त।
तँ के हेर्दैछौ बे? तँ पनि आइज एउटा फेरि हेर न।
हो त।
तिमी भन्दा पनि ड्याडी मम्मी सपोर्टिभ हुनुहुन्छ यार।
अनि आफ्नो आफ्नो ठाउँमा कतिवटा छ।
सुने हो नि, सुने गाइजहरू।
यो घाँस पनि हालिदिन्छ क्या।
कस्तो लागिरहेछ माया?
मजा आइरहेछ यार मलाई त।
घामले चाहिँ पोलिरह होला नि त।
घामले त पोलिहाल्छ नि यार।
घाम त छ त,
गर्मी ठाउँ, त्यही त गर्मी ठाउँ है मम्मी।
घाम छ त।
क्याप चाहिँ डेन्जर हो क्या मायाको क्याप।
हजुर मम्मीलाई किनिदिएको अहिले मैले लगाइरहेको छु।
ल भयो छोरी जाऊ अब।
नै एकैछिन सकाउँछु मम्मी।
नै अहिले अहिले गर्मी आउँछ, लैजा चुन लैजा।
नै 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 केही हुँदैन त्यस्तो गर्मी।
मायाले फेन्ट होला उयो।
के हुँदैन होइन, जाऊ लैजा छोरी।
बिहान भएर गर्मी भएको छैन कि त्यति साह्रो।
फेरि मैले गर्मी हुन्छ यहाँ, अहिले घमाउरा आउँछ।
अँ माया फेन्ट हुन हो है। बरु हामी गएर भात पकाउँ यार माया, भोक लागिरहेको छ मलाई चाहिँ किन। लगायत दिपाले यसरी धान काटिरहेको छ। यही हो, अब कति बेरसम्म काट्छ हेर्नुपर्छ अहिले।
ड्याडी
आउँछ फुटेर।
कस्तो भयो?
रमाइलो दिनै भएन धेरै, काट्न दिनै भएन।
ऊ हाँसी यहीँ राखिदियो।
ए हाँसी,
ल ड्याडी मम्मी एकछिन गर्नुहुन्छ होइन, अनि त्यस पछाडि अब दिपानी गर्नु
अलिक सस्तो
यो किन ढल्केको मम्मी?
आइरहेको। हावाले पानीले
पानीले हावाले।
अनि धान सबै झाऱ्यो होला त।
त्यस्तै त हुन्छ त, के अरे हावा पानीले बिगारेपछि। कस्तो लाग्यो अरे माया?
मजा आयो पुरा पसिना उही धेरै आउनु कि है।
मजा आयो।
उयो हेर्नु न गाइस,
एकैछिन 5 मिनट जति काट्यो होला माया। ए माया भन्छ गाइज, 5 मिनटभन्दा धेरै त काटेन, 5 मिनटमा यस्तो भइसक्यो थकथकी है। ओहो मेरो माया आज मोटरमा नुहाउन आएटा, I mean टाउको मात्रै धुन आएटा। आयो होला अब। नयाँ नयाँ कल ल ल ल ल ल
कस्तो
चिसो।
चिसो पानी नै, यहाँ त कस्तो चिसो पानी छ त।
त्यही भने चाहिँ हामी बिहान बिहान खाजा खान आएको थियौँ, खाजा खान लागेको भ्लगै बनाउनु बिर्सेको गाइज कुरै कुरामा। यतातिर चाहिँ हामी समोसा तरकारी खाएको गाइज होइन, तर हामीले यतातिर चाहिँ छोला समोसा भन्छौँ गाइज है। टक्क छोला समोसा, उता छोले भटौरा भन्छौँ, त्यसले छोला समोसा भन्छौँ। टक्क खाइयो, अब निस्किनुपर्छ। बाको दक्षिणा पैसा हेर्नु है त्यहाँ हो। अनि यहाँ छ खुल्ला पैसा, यो चाहिँ हाम्रै हो, भन्दैछु मैले, भन्छ दिपाले। मासु मासु है, हामी चाहिँ भर्खर टमाटर लिन गएको थियौँ। मासु आयो मासु मासु आयो मासु। भ्लग हेर्दै हुनुहुन्छ ड्याडीले यहाँ मस्त पारामा बुनक्यानी यहाँ सुतिरहेको छ। घाम त्यस्तो चर्को छ गाइज हेर्नु त। यी मेरो मायाले के बनाउँदै हो, मासु कि सिद्रा र लौका?
नो, आज हाँसको मासु चट्ट लाएर
कहिले बनाएको छैन मेरो मायाले, आज बनाउँदैछ है।
मेरो फर्स्ट ट्राई हो है गाइस।
कस्तो बनाउँछ, यहाँ छ मासु। मम्मी अनि यो साग पनि बनाउने हो अलिकति छ, के को साग रे त्यो?
मामा छोरीलाई के साग भन्छ जाऊ, तैँले त भन्छस् के को साग।
पिस्यो पिस्यो केटोले। अम्मु लस्सी तिमी खाऊ न पहिला। हो हेलो जेठी बुहारी, के छ?
हजुर जेठो छोरो,
यहाँ खाना पस्किँदैछ है मेरो मायाले चाहिँ। अब
किन अनि दिपराजले नखाने?
तिमीलाई चाहिँ खाना मामा घर खाइसक्यो।
ए
दिपाले आज फर्स्ट टाइम गाइज होइन हाँसको नि मासु बनाएको, अनि फर्स्ट टाइम सिद्रा र लौका नि बनाएको होइन। उता काठमाडौँ त लौका र के अरे माया बफ मासु बनाइ नै राख्थ्यो होइन, यस्तो मिठो बनाएको छ नि कुरै छोडिदिनु।
लौका र मासु।
अनि हाम्रो भाइले पनि चाहिँ खाना खाइसकेको छ है, उता बाजे आमाको घर खाना खाइसकेको छ, बिहानै खाइसकेको रहेछ क्या, 10 बजीतिर खाएको। मेरो मायाले कस्तो बनाएको छ म चाहिँ अब रिभ्यू दिन्छु। कस्तो छ म? कस्तो छ रेगा? बब्बाल
सिद्रा लास्टै धेरै दिन पछि खाइदियो हो।
बब्बाल बनाएको छ हौ सिद्रा पनि,
म घर गए बेला पनि खाएको छैन सिद्रा त।
सिद्रा र लौका पनि कस्तो मिठो बनाएको छ कि मेरो भाउजूले।
ए त्यहाँ कागती पनि काटाबाट बिर्सियासो।
माया तर तिमीले चाहिँ बनाउने चाहिँ हो क्या, त्यसै मैले तिमीलाई भने त मैले बनाऊ भनेर। खाना खाइसकेँ, रेगाले पनि खाना खाइसक्यो। ए यसरी चट्ट बसेर खानुको मजै छुट्टै छ नि त। आज बेलुका चाहिँ हामीले बफको मासु चाहिँ टक्क झिरमा हालेर सेकुवा बनाएर चाहिँ हामीले खाने भनेको छौँ। अनि अहिले चाहिँ म सेकुवा के अरे बफको मासु लिन जाँदैछु चट्ट लाएर होइन बेबी। अनि पहिला हाम्रो अङ्कलको चाहिँ सुकुटी पसल थियो नि त, सो म अङ्कलसँग जाँदैछु, यिनीहरू चाहिँ नजाने अरे। अहिले चाहिँ हामी मासु लिन निस्किसकेको छौँ गाइस, बफको मासु। आज भरे बेलुका अब सेकुवा बनाएर टक्क झिरमा पोलेर चाहिँ खानुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो अङ्कल हुन्छ, अङ्कललाई चाहिँ ठ्याक्कै थाहा छ क्या, पहिला अङ्कलले मासु ल्याएको हो नि त, अङ्कललाई चाहिँ थाहा छ होइन। अनि ल रेगाहरू चाहिँ गएन आज, आज चाहिँ अङ्कल र म जाँदैछौँ। गाइस यो हेर्नु न दिपाली, हो ठ्याक्कै हाम्रैवाला दिपाल आएछ क्या। ओ त्यहाँ मिररमा हेर्नु त, तर यो सुदूर पश्चिमको रहेछ, अब हाम्रो बागमती प्रदेशको भयो होइन, यो चाहिँ सुदूरपश्चिमको। ल भाइ जा त, ए डिट्टो सेम। यहाँ फेरि यो इन्डियनहरूको यो दसैँ के गाइस, यस्तो यिनीहरूले झन् बनाउँछ नि कुरै छोडिदिनु क्या। भाटभटेनीबाट समर्स बाईहरू, अनि यो किनेर चाहिँ अब यसमा चाहिँ मसरुम छ, यो किनेर चाहिँ अब फर्किन आँटेको। अब बाँकी उता गएर मासु किन्नुपर्छ गाइस। बेबी ए मासु समर्स बाई मुनि फ्रिजमा राखिसकेँ ल।
Thank you Maya.
Welcome माया। अघि आज बिहान धान काट्दै हुनुहुन्थ्यो, अहिले त यो धानको बिउ नै निकाल्न थाल्नु भएछ।
यहाँ चाहिँ मेरो मायाले सरी सघाउँदैछ, धुलो एकदम आइरहेछ, यहाँसम्म आइसक्यो धुलो। माया पानी पर्न लागेको छ, त्यही भएर यो पानीले भिजाउँछ भनेर उहाँहरूले चाहिँ छिटो छिटो यो धानलाई उ गरिसक्नु भएको छ कि।
टक्क भरे बेलुका
मटेरियल आज यो भाउजू मेरो ठाउँमा हुनुहुन्छ कि
जे होस् होइन, चट्ट लाएर
किन? अनि यो मैले गर्थेँ नि त, अनि
आउँछ त, यस्तै त ठिक हो। अँ
बोसो मात्रै बदलिन्छ।
अहिले होइन मम्मी, बेलुका यो त म्यारिनेट गरेर राख्ने।
कहाँबाट पानी अहिले चाहिँ हामी गाइस यस्तो पानी पर्दैछ आजबाट होइन होइन।
सर
अनि आज यो पानीमा चाहिँ हामी सर चाहिँ हामी यसो गाउँघरमा चलफल होइन यसो घुम्न जाँदैछौँ टक्क लाएर। ए हेर्नु न पानी त फेरि
सक्दैन नि फेरि पानीले त।
अनि
बाइकमा भिज्ने मान्छे भिज्दै गर।
हामी गाडीमा घुम्दै गर्छौँ।
हेर्छ नि हामीहरूलाई, ऊ हेरेको हेर्नु न उसलाई।
त्यही हो ल, यता देखाइदिएन मुहारलाई। मेन त मुलाई मन थियो अझ।
हामी त ए अँ त मलाई त लास्टमा हुँदैन।
कच्छा लेखिदिन नपायो भने त अम्मुखै भन्दै डेन्जर पऱ्यो हौ गाइस पानी त यार
यही पानीमा कस्तो रब्बा रब्बा पानी पर्दै त।
है,
ए बे ए बे ए बे
खतरा पऱ्यो यार पानी त। गाइस गाडी हुनुको फाइदा चाहिँ के छ भन्दाखेरि पानी जतिसुकै परोस् होइन, आफूले घुम्न मन लाग्यो भने चाहिँ हामी निस्किन पायो। जस्तो अहिले हामी होइन टक्क छोटो ड्राइभमा हामी पुगेर आयौँ, लगभग 15-20 किलोमिटर चाहिँ हामी ड्राइभ गरेर आयौँ होइन। अझै स्टिल पानी परिरहेको छ होइन, देखाइदिएन देखाइदिएन, यो स्टिल पानी परिरहेको छ। तर अब चाहिँ हामी घर पुग्न लागिसक्यौँ। अब चाहिँ हामी सेकुवा बनाएर खानुपर्छ गाइस।
स्याक्वा
गाइस हेर्नु है आज टक्क यहाँ अब यहाँ गेम खेल्न तास खेल्न लागेको छन्, को को खेल्ने भन्ने भने यता गाइस यहाँ हेर्नु है, कसको फ्यामिलीमा चाहिँ टक्क यसरी कहिलेकाहीँ सासु मम्मी र सासु बुहारी मिल्ने होइन, यता सासु बा र सासु बुहारीले मिल्ने होइन। यहाँ टक्कै जे छ हाम्रै घरभित्र छ गाइस, बाहिरतिर छैन होइन। जे छ रमाइलो छ, घरमै छ। त्यही हामी आमा छोरा चाहिँ गाइस केही थाहा छैन, त्यो हेर्ने अब यहाँ के के बोल्छन् रमाइलो गरेको त्यो हेर्ने त्यति हो, हामीलाई केही आउँदैन गाइज है।
त्यही हो।
तास चाहिँ चिन्छु म होइन, त्यही पनि त्यो कम्प्युटरमा गेम खेल्ने बेला हो, नत्र त केही थाहा छैन गाइज।
इँटाको के फर्स्ट हो नि
नो आइडिया।
हामी चाहिँ दर्शक।
अहिले बाउ बस्छ।
दिपाले हेर्नु न यहाँ मेरिनेट गरेको यस्तो बवाल गरेको छ नि। अनि यहाँ चाहिँ के बनाउँदैछौ, कसको लागि बनाउँदैछौ भन्दै नि त।
हजुरको लागि यहाँनिर मैले सिद्रा र लौका, गाइस सिद्रा र लौका बबाल मिठो हुने रहेछ है फ्राई।
अनि भन्न नि फेरि यता हेर्नु न गाइस, फेरि पुरा औँला ठडाएर के यस्तो अरे के मलाई पुरै थर्काएको हो कि के गरेको। ए मेरो मायाले सिद्रा हालिसक्यो, खोइ त लौका माया।
पक्का कति लौका गरेको ओ भगवान, कति लौका।
ल है टक्क अब चाहिँ बार्बिक्यू गर्दैछौँ हामीले यहाँ, अब पोल्दै टक्क खानुपर्छ।
माया
हजुर यहाँ सुन्नु न गाइज होइन, मलाई यो के अरे यो लागु पदार्थ सेवनहरू होइन, चाहे त्यो पिङ्की त्यो गुट्काहरू हुन्छ नि, त्यो अलिक गुलियो टाइपको के
खाएर
मधुमास।
मधुमास नेहाहरू हुन्छ नि, मलाई त्यस्तो नि खान मन लाग्दैन कि। अनि समर्स बाईमा पनि 3-4% अल्कोहल हुन्छ नि त, अनि मलाई खाँदिनँ क्या गाइज म। अनि मैले भनेको होइन, दिपाले मलाई खा कि खा भनिरहेको छ कि। अनि कसैको बुढोले खाएर तनाव, कसैको बुढोले नखाएर तनाव। अनि भाइहरूले पनि खाने, भाइहरूले पनि खा कि खा भनेको छन् कि, दाइले खाँदैन भाइहरूले खान्छ यार, बाटो नभन न भनेर भन्दैछ।
अलिअलि खाँदा के भयो त होइन गाइस,
मलाई यस्तो खै कहिले त्यो रहरै लाग्दैन नि क्या गाइज मलाई।
खाऊ है अलिकति त। अब लाउनु आज चाडबाडको दिन
म जम्बु लिएर आउँदा म जम्बु खान्छु,
नपर है।
ल्याएर आइहाल्ने ल।
रेडबुल लिएर आउँ, म रेडबुल खान्छु बरु म।
जम्बु खान्छु।
त्यही त हो त नि, कुरो एउटै त। म बल्यो है बल्यो ऊ त्यो समर्स भाइ ल्याउनु भयो ड्याडीले।
यहाँ
एउटा मात्रै आउने हो।
ऊ अरू पनि रेडी गर न।
ल्याउने
के कस्तो पाक्दै गर्छ
ल है ल ल ल
12 कलरको काम
त। अर्को छिर्छ कि छैन भयो चाटोमा
तिमीहरूलाई चाहिँ सुती सुती रमाइलो गर्नु छैन, यिनीहरू त लास्ट बेकाम यार, रमाइलो गर्ने टाइपको नै है।
ल भाउजू तपाईँकै भिडियो एडिट गरिदिइरहेको छु, तपाईँले पठाइराख्नुहुन्छ भर्खर एडिट गर्ने भनेर अनि
ऊ त्यो खट्टे सट्टे उठाउन आइज न यता, अमु आउन।
तिमीहरू आउन यार, झन् मैले बाहिरबाट यहाँ मगाएको छु होइन ड्याडी।
चाकर
अमुले धनियाँ काट्नु
अब एउटामा एकैछिन एकैछिन च्याउ,
धनियाँ चाहिँ किन ड्याडी, धनियाँ केमा हाल्ने हो र अब?
एउटामा च्याउ
सिद्रामा हाल्नु होला त।
च्याउ हेर्नु है, च्याउ गाई, च्याउ पनि पोलेर यहाँ चट्ट।
यो पनि अलिअलि यस्तो गर्नु पर्ला हौ, त्यो मोलिदेऊ न यसो अलिअलि यस्तो यस्तो गरेर देऊ न ल।
काँचै च्याउ खायो भने त मान्छे त भोलि बिहान ठहरै मर्छ।
हो र
कहाँ काँचै छ त्यहाँ, त्यो ऊ देख्दैनस् पोलेको।
पोल्दैछु अहिले, काँचै काँचै गरेर खाऊ फेरि। यस्तो तरिकाले त कहिले पाकेर खानु होला त फेरि।
यो भोलि खानुपर्छ हुन्छ।
ड्याडी त्यो खट्या पनि यता राखिदिनु न, बस्ने हुन्छ कि ट्याक्क गोलो तरिकाले हुन्छ।
त्यही त्यो के गम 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 आएको बेला बेला भन्नु गर्नुपर्छ के खासमा।
त्यो जालीले गर्दा अलिकति डिस्टर्ब भयो कि गाइस।
यो अर्को पङ्खा ल्याऊँ है, यो पङ्खाले लास्ट कुरो चल्यो कि।
अब सिधै
छोड्दे त्यो, अब चलाउनु पर्दैन।
अनि 2 नम्बर 3 नम्बर गरौँ न।
3 नम्बर गराउँदा पनि यत्तिकै रहेछ। अहिले उसमा सुरुमै आउने गम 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 आएको,
त्यहाँ केही नभने कि त अम्मुले कति हेल्प गरेछ त्यहाँ हेर के, त्यहाँ माया त्यहाँ हेर त पहिला।
यो केही होइन। सुरुमा आगो बले बेला गम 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 पोल्ने हो क्या त्यसमा। आगोमा त्यो
भित्र त काँचै हुन्छ त, बाहिर बाहिर डढ्छ त्यसो भए त्यो गम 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 बोलेपछि त होइन
कोइलामा त गर्ने नै होइन क्या हो। के हो
कसको बेस्तो
त ड्याडी?
हेरौँला, ल ल हेरौँला।
अच्छा
अहिले त्यहाँ एउटा पनि काँचो निस्क्यो भने
होइन, तर अहिले त अम्मुले उ गराएर हेर कति हेल्प भएको छ, हेरु गम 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 गरिरहेछ।
अनि यसरी हो नि त गर्ने, गम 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 आगो बलेपछि पो पाक्छ।
कस्तो छ ड्याडी? खै ल्याउनु त मलाई नि, ल्याउनु न
ल मम्मी तपाईँ यता बस्नु न बरु, मासुलाई यता राख्नु, तपाईँ यता
यसमा त मसला ससला के हालेन।
ल्याउनु न, कस्तो रहेछ के
बस्नु कि यता, किनभने यो फ्यानको हावा मजाले जान पाएन कि। यतातिर बस्नु, मासुलाई चाहिँ यतातिर राख्नु।
पोलेको च्याउ गाइस, पोलेको
यसमा छ मसलाहरू,
हो अब
मसला हालेको छैन कि त्यो त्यत्तिकै गरे हो कि
मिठो छ त यो। मासु अस्ति दियो त भाइ,
यो छ मसला हालेको मिठो,
त्यो दिन त ड्याडी ऊ त्यहाँ छ,
ड्याडी? यो एकचोटि घुमाइदिनु न।
ऊ त्यहाँ पनि छ त, ऊ त्यो सिँगै छ त्यो ड्याडी, ऊ त्यहाँ सिँगै थियो त्यो दिन त।
यो पक्का छैन अझै, यो मसला हालेन के यसमा।
के हुन्न,
अब दामी गम्छ कि।
पोलेको च्याउ पनि मिठो हुँदो रहेछ माया।
अनि मिठो हुन्छ क्या, बाहिर देशको मान्छेहरू सबै मिलाएर खान्छ नि कस्तो मजाले।
खान पनि खोज्ने। तर भाउजू खासमा यो बफ नलिएर आउनु पर्ने के, बफ नलिएर आउनु पर्ने के,
भाउजू नचलाउनु है, तपाईँ नचलाउनु, ऊ हुन्छ।
बसमा
नलिएर आउनु पर्ने भनेको के
किन
किन
खाँदै खानु न मम्मीले त।
अनि
अनि ऊ नै छैन त, चटनी नै छैन त।
ला अँ है
के हुन्न, ऊ समर्स भाइसँग खाइरहेको छु के को चटनी र चटनी।
समस्या खाने चटनी
चटनीसँग पिरो चटनीसँग डोब्दै म त आँपको अचारसँग खानु पऱ्यो।
औ ग्राइन्डमा ऊ हालिदेऊ न,
लिएर आउँछ। 1 ल 1 2 3 go.
ल 2 3 Go.
Chess हो, सुरुप्प सुरुप्प चेस गरेपछि खाइहाल्नुपर्छ।
Cheers! ल सुरुप्पा पारौँ।
हो गुड
आ मजा आयो।
गुड। कसले मम्मीले
के अरे?
किन यस्तो भन्नुहुन्छ क्या? मम्मीले हेरेर चेर्स रे होइन, देखाइदियो त।
फोटो हजार फोटो ल्याएर
त्यही भएर ल्याइदिएछु मैले पहिल्यै बुझेर।
पहिले बुझेर के ड्याडीलाई
हो देखिस् त मम्मीको यो बानी चाहिँ पहिले के रेगाले भने रेगाले भनेर
डबल चोटि
अँ डबल चोटि रिपिट क्या। अब यस्तो अरे कसले गर्छ यस्तो? अब कसले
खासमा अलिक धेरै कोइला हुनुपर्ने हो कि उसमा।
अब हुन लाग्छ यो सानोलाई पुरै पुरै हालिदिनु
त्यहाँ त खाना मसाले पनि पहिला हुन्छ भनेर
छोटो
आऊ त अम्मु।
चिठुलेवाला हो
मम्मी हातले उठाएर हालिदिनु त सरसर यो ढाउरा
के चाहिँ
फेरि रगत छ त।
हालेको
होइन
यो
मजाले पकाउनु पर्छ है ड्याडी, अघि त पाकेको जस्तो फिल नै भएन।
बाबा।
हेर्नु के हजुर, हेर्नु यहाँ हेर्नु न,
हो भेटिस्?
नखुवा क्या नखानेलाई।
चल्ल यत्रो बेर मुखमा हालिहाल्यो।
खाने मुखै बन्द गर्दै थियो त के गर्दै थियो क्या?
थोरै खाँदा त के नै जान्थ्यो र हो, गाडी चलाउनु पर्दैन थियो अब।
खाइसक्यो। म त फेभरेट च्याउ च्याउ
ल भान्जा
त्यस्तै गरमले त्यही राखौँ
बेबी खाने।
अर्को च्याउ हाल्ने कि?
न, त्यही राखौँ न,
यो तल पनि आउँछ के?
ल्याउ त्यही राखौँ न, कसले धुवा नआए त भइगयो त।
बिराउँछ भन्छ साग खाँदैछ।
ल घुमिसक्यो हामी त यसरी।
मेरो मायाले यो सेकुवा खाने खाने भन्यो, लास्टमा सेकुवा नखाएर हेर्नु नि चाउचो बनाएर खाँदैछ भो त। अब
चिटिङ गर्नुभयो।
ल
अहिले चाहिँ रातिको 10 बजिसकेको छ गाइज, अनि अब चाहिँ हामी खाना खाँदैछौँ। आज सेकुवा खाँदा खाँदा यस्तै भयो। यता अम्मु र ड्याडीले त स्टिल खाँदै हुनुहुन्छ होइन। अब दिपराज यहाँ छ। मेरो मायाले त अघि चाउचो खाइ नखाने माया खाना तिमी?
नै
मम्मीले उता पस्किँदै हुनुहुन्छ। ल अब खाना खान्छौँ हामी टक्क लगाएर। माया उयो खाना यता गर। अब चाहिँ हामी खाना खान आँटेको।
कहाँबाट?
ल्याउनु नि त, मलाई त ल्याइहाल्नु नि, म खाएर एडिट गर्छु यार मम्मी।
खाना?
सो अहिले चाहिँ राति एकदमै धेरै भइसकेको छ गाइज। अब चाहिँ म भिडियो एडिट गर्छु, अपलोड गर्छु गाइज होइन।
के साह्रोसँग नबोला, अलिक ठुलो जोस।
दिपा चाहिँ स्किन केयर गर्दैछ होइन, राति भइसक्यो नि त। अनि त्यही होला गाइज, सब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.